ओके,
भयो सर।
फेरि गयो क्या?
सर।
कहाँ गरौँ यार यसलाई? युनिट थर्डको फ्याक्टर्स डिटरमाइन पपुलेसन चेन्ज भनेर हामीले पढ्दै थियौँ र त्यो फ्याक्टर डिटरमाइन पपुलेसन चेन्ज अन्तर्गत फर्टिलिटी र मोर्टालिटीको बारेमा यस अगाडि डिस्कसन गरिसकेका छौँ हिजोसम्मको क्लासमा। र आजबाट हामी माइग्रेसन अर्को तत्त्वको रूपमा, जसले जनसङ्ख्या परिवर्तनको निर्धारकको रूपमा भूमिका खेलिरहेको हुन्छ, जुन माइग्रेसन भनिएको छ होइन। माइग्रेसन भनेको एउटा भौगोलिक एकाइबाट अर्को भौगोलिक एकाइमा आफ्नो बसोबासलाई सार्ने प्रक्रिया, त्यो स्थायी रूपमा हुनसक्छ वा अस्थायी रूपमा हुनसक्छ होइन। हामीले सरसर्ती छलफल पनि गरेका छौँ। नर्मल्ली एउटा स्थानीय निकायबाट अर्को स्थानीय निकायसम्म कम्तीमा 6 महिना वा सोभन्दा बढीको समयका लागि बसोबास सार्ने प्रक्रिया आन्तरिक रूपमा बसाइसराई हो भन्ने तरिकाले हामी छलफल गरेका छौँ होइन। र एउटा देशबाट अर्को देशमा बसाइ सर्ने प्रक्रिया चाहिँ बाह्य बसाइसराई हो भन्ने तरिकाले जहिले पनि के हुन्छ त भन्दाखेरि बसाइसराई भनेको मानिसले म अब यति समय यहाँ बसेँ, अब यहाँ सर्छु होइन, यसरी यो प्लानिङ वेमा हुँदैन। त्यसैले यो के हुन्छ त भन्दाखेरि फोरकास्टेड हुँदैन भनेको होइन। भनेको भविष्यवाणी गरेर यति वर्षपछि मेरो बसाइसराई यहाँ हुन्छ होला अथवा यो वर्षमा म यहाँ बसाइ सर्छु भन्ने खालको मानिसले पूर्व योजना बनाएर अथवा भविष्यवाणी गरेर गरिने कुराहरू होइन। जहिले पनि मानिसको बसाइसराई एउटा आकस्मिक प्रक्रियाको रूपमा हुने गर्दछ, एक्सिडेन्टल हुने गर्दछ भन्छ होइन। किन एक्सिडेन्टल हुने गर्दछ त भन्दाखेरि मानिसले आफ्नो जीवनयापनको क्रममा आफ्नो अध्ययनको सिलसिला होला, रोजगारीको सिलसिला होला होइन, आफ्नो व्यक्तिगत तथा पारिवारिक सामाजिक सुरक्षाको कुराहरू होला होइन, अथवा प्राकृतिक विपत्तिका कुराहरू आउलान्, यस्ता विभिन्न घटनाक्रमहरू मानिसको जीवनमा जोडेर आउन सक्छन् होइन। ती कारणले गर्दाखेरि जहाँ बसिरहेका थियौँ त्यो बसिरहेको ठाउँमा हामीले आफ्नो बसाइलाई निरन्तरता दिन नसकेको कारणले गर्दाखेरि बल्ल के हुन्छ त भन्दाखेरि मानिसले योभन्दा अझ सहज ठाउँ, योभन्दा अझ सुरक्षित ठाउँ, योभन्दा राम्रो ठाउँ कहाँ होला भनेर मानिसले के गर्छ, त्यस्ता ठाउँहरूको खोजी गर्छ र जहाँ आफूलाई त्यस्ता ठाउँहरूको उपयुक्त अथवा अनुकूलता महसुस गर्छ त्यस्ता ठाउँहरूमा मानिसले के गर्छ त आफ्नो बसाइसराई गर्ने गर्दछ, आफ्नो बसाइलाई सार्ने गर्दछ। त्यसैले यहाँभित्र दुईटा कुराहरू हुन्छन्। बसिरहेको ठाउँ भनेको प्लेस अफ ओरिजिन भनेर हुन्छ होइन, जहाँ हामी बसिरहेका छौँ अथवा जहाँ हामी जन्मियौँ, अहिले हामी बसोबास गरिरहेको ठाउँ जहाँ हामी जन्मिएका पनि हुन सक्छौँ अथवा हाम्रा पुर्खाहरू त्यहाँ लामो समयदेखिबाट बसोबास गरिरहेको अवस्था पनि हुनसक्छ। त्यसलाई भन्छ प्लेस अफ ओरिजिन अथवा यसलाई उद्गम स्थल भन्छ होइन। भने अब त्यो बसिरहेको ठाउँमा विविध कारणले, अघि मैले भने जस्तो तपाईँको सामाजिक सुरक्षाको कारणले हुनसक्छ होइन, राजनैतिक विविध कारणले गर्दाखेरि, राजनीतिको कारणले गर्दा सिर्जित भएका द्वन्द्व, हिंसा, प्रतिहिंसाका कुराहरू हुन सक्छन् होइन, असुरक्षाको अनुभूति हुनसक्छ, शिक्षाको अभावको अवस्था हुनसक्छ, रोजगारीका अवसरहरूको कमीको कारणले हुनसक्छ होइन। त्यस्ता अवस्थाहरूबाट ती नभएका ठाउँहरूलाई छोडेर त्यो भएका ठाउँहरूमा, राम्रो भएका ठाउँहरूमा मानिस जान खोज्ने प्रक्रिया जुन छ त्यसलाई नै हामीले के भनेको छ, बसाइसराई भनिन्छ। त्यसैले त्यो छोड्दै गरेको ठाउँ भनेको प्लेस अफ ओरिजिन भयो, जहाँ बसिरहेका थियौँ र त्यसलाई हामी छोड्दैछौँ, त्यो प्लेस अफ ओरिजिनको कुरामा आयो। र जुन ठाउँमा हामी सरेर जाँदैछौँ त्यसलाई भन्छौँ हामी के भन्दा प्लेस अफ डेस्टिनेसन अथवा गन्तव्य स्थान। जहाँ हामी बसाइसराई छोडेर गएर नयाँ बसाइसराई गर्दैछौँ, नयाँ बसोबासको थलो बनाउँदैछौँ, त्यसलाई हामीले के भन्यौँ, प्लेस अफ डेस्टिनेसन अथवा गन्तव्य स्थान, बसाइसराई गरेर जाने ठाउँ होइन। त्यसैले गर्दाखेरि यो आकस्मिक रूपमा हुने गर्दछ र नेचुरल्ली तपाईँ संसारभरि हेर्नुभयो भने विविध कारणले गर्दाखेरि यो एउटा नेचुरल फेनोमेनाको रूपमा होइन, प्राकृतिक गतिविधिकै रूपमा होइन, हिजोसम्म त्यहाँ बस्न अनुकूल थियो, अब विविध कारणले गर्दाखेरि शिक्षा भएन, बाटो भएन, बिजुली पानी बत्ती होइन, यस्ता कुराहरूको सुविधाहरू भएन, जसको कारणले गर्दाखेरि त्योभन्दा सहज ठाउँ हो। किनभने मानिस स्वभावै त के हो त भन्दाखेरि जन्मसिद्ध रूपमै हाम्रा हिजोका पुर्खाहरू त्यो होमोसेपियन्सदेखिबाट अहिलेसम्म हामी आउँदाखेरि अहिले हामी जुन आधुनिक मानव भनेका छौँ होइन, तिनीहरूले पनि के गरेका हुन् त भन्दाखेरि त्यो लेभलबाट आफूलाई सहजताको खोजी गरेको, सरलताको खोजी गर्दै गर्दै मानिस परिवर्तनशील प्राणी हो, मानिस गतिशील प्राणी हो। हिजो भइरहेको ठाउँमा उसले असहजता महसुस गर्यो अथवा कठिनाइ महसुस गर्यो भने योभन्दा सजिलो अब कहाँ हुन्छ होला, योभन्दा सजिलो ठाउँमा जान पाए अथवा योभन्दा अझ राम्रो गर्न पाए, योभन्दा अझ सुगम ठाउँमा पुग्न पाए होइन, योभन्दा अझ राम्रो हुन पाए भने जस्तो जसरी मास्लोको हायरार्की अफ निडमा एउटा आवश्यकताको परिपूर्ति हुन नपाउँदै जसरी अर्को आवश्यकताले मानिसलाई घचघच्याइरहेको हुन्छ र त्यो आवश्यकता परिपूर्ति गर्नलाई उत्प्रेरित गर्छ, अभिप्रेरित गर्छ, त्यस्तै गरेर मानिस स्वभावै त के हो त भन्दाखेरि एउटा गतिशील प्राणी हो होइन। उसको गतिशीलताको नेचरको कारणले गर्दा, त्यो प्रवृत्तिको कारणले गर्दाखेरि मानिस जहिले पनि सरलता र भइरहेको अवस्थाभन्दा अझ राम्रो अवस्थाको खोजी गर्दछ। त्यो खोजी गर्ने प्रक्रियाको कारणले गर्दाखेरि यो संसारभर भइरहने प्रक्रियाको रूपमा बसाइसराई तपाईँ हाम्रो देशमा मात्रै, हाम्रो देशमा शिक्षा स्वास्थ्य रोजगारी राम्रो भएन त्यसैले वर्षेनी मान्छेहरू चाहिँ युवाहरू उडेर विदेश गए भन्ने कुरा मात्रै, यो मात्रै होइन, हिजो पनि जान्थे होइन, हिजो पनि गएका थिए। फरक यति हो, हिजो जाँदै गर्दाखेरि केही मान्छेहरू यहाँ हाम्रो देशमा पनि आउँथे, उताबाट बसाइ सरेर यहाँ आउने पनि थियो। हाम्रा दाजुभाइ दिदीबहिनी मात्रै पढ्न गएका पनि होइनन्, उहाँबाट पनि पढ्न आउँथे। हेर्नुहोस्, हामी मास्टर डिग्री पढ्दाखेरि झन्डै 65जना विद्यार्थीहरू विभिन्न देशका स्कलरसिप पाएर त्रिभुवन युनिभर्सिटीमा पढ्न आउँथे। हेर्नुहोस्, हामीसित त बङ्गाली, फिलिपिन्सको होइन, अनि त्यो पछाडि यो बङ्गलादेशको, इभन इन्डियाको होइन साथीहरू पनि थियो क्या। हामी पढ्दाखेरि, मास्टर डिग्री पढ्दाखेरि विभिन्न 6-7 राष्ट्रका साथीहरू, टर्कीको विद्यार्थीहरू होइन, केही समय त हाम्रै कलेजमा पनि टर्कीका विद्यार्थीहरू पढेका थियो। भनेको त्यति बेला हाम्रा पनि जान्थे, उताको पनि आउँथे, केही फरक पर्थेन। तर अहिले पछिल्लो अवस्थामा के भयो त भन्दाखेरि विविध कारण होला होइन, हाम्रो अशिक्षा, हाम्रो शिक्षाको गुणस्तरमा आएको कमीले हुनसक्छ होला, अथवा हाम्रो छात्रवृत्तिमा आएको कमीको कारणले होला होइन, हाम्रो विद्यार्थीहरू जानेको तुलनामा आउने क्रम एकदम न्यून भयो। त्यो चिन्ता त्यो हो। र गएको मान्छे के भयो त भन्दाखेरि उहाँ एजुकेसन भएर, एजुकेटेड भएर आएर यहाँ देशमा फर्केको भए केही ठुलो कुरा केही पनि समस्या त्यो हुने थिएन। तर के भयो, विभिन्न कारणले जे जे बहानामा गए पनि गएको विद्यार्थीहरू फेरि फर्केर देशमा सेटल नहुँदाको परिणाम के भयो त भन्दाखेरि जनसङ्ख्याहरू एउटा देशलाई केही गर्न सक्ने कर्मठ योग्य दक्ष जनशक्तिहरू होइन, जुन हामी जनसङ्ख्याकै भाषामा 15-59 वर्षको जनसङ्ख्यालाई के भनेका छौँ, एउटा सक्रिय जनशक्ति भनेका छौँ नि त होइन। त्यो सक्रिय जनशक्ति भनेको त उसले हात पाखुरामा बल भएको होइन, मस्तिष्कमा केही गर्नुपर्छ भन्ने इच्छा शक्ति र जाँगर आँट भएको विद्यार्थीहरू अथवा युवाहरू के भयो त भन्दाखेरि विदेश पलायन भएर उतै रोकिँदाखेरि यहाँ देशमा विकासका गतिविधिहरू अथवा देशमा आवश्यक पर्ने जनशक्तिहरूको अभाव हुने अवस्था सिर्जना हुन गयो। चिन्ता त्यहाँनिर हो। त्यसैले विदेश पढ्न जानु, विदेशै जानु नराम्रो कुरा चाहिँ होइन। त्यसले गर्दाखेरि यो एउटा नेचुरल प्रक्रियाको रूपमा होइन, बसाइसराई एउटा नेचुरल प्रक्रियाको रूपमा विश्वव्यापी रूपमा भइरहने प्रक्रियाको रूपमा लिइन्छ। र अब यसले बसाइसराईले अस्ति हामीले पढाए जस्तो जन्मले ठ्याक्कै जनसङ्ख्या बढायो, मृत्युले ठ्याक्कै घटाइदिइहाल्यो होइन, यतिजना मऱ्यो भने यतिजना घटिहाल्यो। तर बसाइसराईले तात्विक रूपमा इन टोटालिटीमा नघटे पनि प्रशासनिक व्यवस्थापनको लागि त जस्तो एउटा भौगोलिक एकाइबाट ह्वात्तै ठुलो सङ्ख्यामा मानिसहरू अर्को भौगोलिक एकाइमा सरेर गइदियो भनेदेखि त त्यहाँ त ठुलो समस्या आउन सक्ने अवस्था आयो नि त होइन। एकपटक तपाईँको यो 2000को आसपासमा भुटानमा बस्ने नेपाली भाषी भुटनिजहरूलाई त्यहाँबाट के गरियो, धपाइयो हेर्नुहोस्। र इन्डियामा पनि तिनीहरूलाई शरण नदिइसके पछाडि नेपालमा आयो। नेपालले त के भयो, शरणलाई मरण गर्नुहुन्न भनेर झापाको धुलाबारी लगायत कचनबल लगायतका विभिन्न ठाउँहरूमा 1 लाख बढी भुटानी शरणार्थीहरूलाई एकैचोटि शरणार्थीको रूपमा तिनीहरूलाई शरण दिइयो होइन। शरण दिँदाखेरि त त्यसले त के गर्यो, आउँदाखेरि भुटानी शरणार्थी बनेर आए पनि त्यहाँ त उनीहरूलाई शरणार्थी भइसकेपछि उनीहरूलाई खानेपानीको व्यवस्थापन गर्नु पर्यो होइन, विभिन्न किसिमका ग्रोसरी आइटमहरू, चावल, दाल, तेल, नुन होइन, मानिसले दैनिक उपभोग्य वस्तुको रूपमा खाद्यान्नको रूपमा प्रयोग गर्ने सबै वस्तु त अब भुटानबाट त लिएर आएको छैन, उनीहरू त शरणार्थीको रूपमा एउटा सिङ्गो शरीर मात्रै बोकेर आयो।
उनीहरूलाई चाहिने सम्पूर्ण लत्ता कपडादेखि लिएर भोजनदेखि लिएर वासस्थानदेखि लिएर सबै कुरा त जसले शरण दिन्छ उसले व्यवस्थापन गर्नु पर्यो नि। अनि त्यहाँ के भयो, त्यो बेला ठुलो प्रेसर पर्यो र राज्यले, देशले, नेपाल सरकारले आफ्नो साधन स्रोतलाई त्यहाँ लगेर उनीहरूलाई बसाइको व्यवस्थापनदेखि लिएर ठुलो ठाउँमा खर्च गर्नु पर्यो र त्यसका लागि विभिन्न अन्तर्राष्ट्रिय दाता निकायहरूलाई पनि गुहार गरेको अवस्था थियो, होइन। यस्तो किसिमको अवस्था पर्छ। त्यसैले ठुलो परिवेशमा ठ्याक्कै नघटे पनि ती हिजो भुटानमा काउन्टेड थिए, आज नेपालमा शरणार्थी बनेर आए, यहाँ आएर काउन्ट भए। विश्वको जनसङ्ख्यामा ठुलो घटबड भएको होइन, तर के भयो, भुटानमा स्वाट्टै घट्यो, 1 लाख सङ्ख्या एकैचोटि घट्ने भनेको त ठुलो सङ्ख्या घट्यो नि त, होइन। र नेपालमा आएर एकैचोटि 1 लाख मान्छे शरणार्थी बनेर थपिँदाखेरि त त्यहाँ त ठुलो प्रेसर पर्यो। त्यहाँको प्रशासनिकदेखि लिएर आन्तरिक व्यवस्थापनसम्मका कुराहरूमा, शान्ति सुरक्षाको क्षेत्रमा ठुलो असर पर्ने भयो नि त, होइन। त्यसैले बसाइसराईलाई पनि के भनेको हो त भन्दाखेरि एउटा जनसङ्ख्या परिवर्तनको निर्धारकको रूपमा लिएको हो भनेर भन्छ। अब यसको टाइप्स अफ माइग्रेसन भनेर आयो। इन्टरनल माइग्रेसन भनेको छ है। अब हेर्नुहोस् त, इन्टरनल माइग्रेसनलाई पनि आन्तरिक बसाइसराई भन्यो। आन्तरिक बसाइसराईलाई के गरेको रहेछ, इन माइग्रेसन र आउट माइग्रेसन भनेर दुई किसिमले क्याटेगोराइज गरेको रहेछ, होइन, विभाजन गरेको रहेछ। एक फेरि ल धीरजले भन्नुहोस् त, इन्टरनल माइग्रेसन भनेको के रहेछ?
Migration is directions.
उठेर भन न, उठेर भन न। धन्यवाद। होइन, आन्तरिक रूपमा हुने एउटा भौगोलिक एकाइ वा एउटा राजनैतिक क्षेत्र, होइन, जस्तो देशलाई निर्वाचनको दृष्टिकोणले हेऱ्यो भनेदेखि कतिवटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ, कतिवटा मान्छे सांसद जित्छ सङ्घीय सांसदमा,
Sir.
कतिजना? 100 सङ्घीय सांसदहरू निर्वाचन गर्दै गर्दाखेरि सङ्घमा सङ्घीय सांसद हुन्छ, प्रदेशमा जाने प्रदेश सांसदहरू हुन्छ, होइन, प्रदेश क्षेत्र नम्बर हुन्छ, अनि स्थानीय तह निकाय, यसरी के गरेको छ देशलाई प्रशासनिक व्यवस्थापन अनुसार, होइन, सङ्घ, प्रदेश र स्थानीय निकाय गरेर यसरी विभाजन गरेको छ, होइन। अब त्यो एउटा राजनैतिक एकाइ भनेको के हो त भन्दाखेरि राजनैतिक दृष्टिकोणले त्यहाँबाट सांसदहरू निर्वाचित भएर जाने क्षेत्रहरू, क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2, हरेक जिल्लाहरूलाई देशलाई जिल्लाको जनसङ्ख्याको अनुपातमा के गरिएको छ, एउटा निर्वाचन क्षेत्रदेखि लिएर 10वटा निर्वाचन क्षेत्रसम्म, होइन। काठमाडौँमा जस्तो काठमाडौँ जिल्लामा एउटै जिल्लाबाट के हुन्छ, 10-10 जना सांसदहरू निर्वाचित हुन्छ, होइन। भने कतिपय जिल्लाहरू छन् जहाँबाट के गर्छ त भन्दाखेरि जम्मा सिङ्गो होल जिल्लाभरि क्षेत्रफल हेऱ्यौँ भने काठमाडौँभन्दा ठुला जिल्ला छन्, तर होल जिल्लाभरिबाट के हुन्छ, एकजना मात्रै सांसद जितेर प्रत्यक्ष निर्वाचनको हिसाबले गर्दाखेरि है। अब समानुपातिक हुँदाखेरि अब त्यो पनि पार्टीहरूले मिलाउनु पर्ने हो, तर कोही ठाउँबाट कुनै जिल्लाबाट धेरै हालिदिन्छ, कुनै जिल्लाबाट थोरै हालिदिन्छ, होइन, त्यहाँ पनि चलखेल होला उनीहरूको। तर कतिपय जिल्लाहरू यस्ता छन् जसको क्षेत्रफल, भौगोलिक क्षेत्रफल हेऱ्यौँ भने काठमाडौँभन्दा धेरै ठुला पनि छन्, तर जम्मा सांसद के हुन्छ, मानिसको बसोबास पातलो भएको कारणले गर्दा एउटा मात्रै सांसद त्यहाँबाट निर्वाचित भएर आउँछ, होइन। भने बाक्लो जनघनत्व भएका जिल्लाहरूमा एउटै जिल्लाबाट 10 जनासम्म, योभन्दा अगाडिको है, अहिलेसम्म भइरहेको अभ्यासको कुरा गर्दैछु, एउटै जिल्लाबाट 10वटासम्म सांसदहरू निर्वाचित हुने अवस्था छ। भनेको त्यसरी निर्वाचन क्षेत्र नम्बर 1, निर्वाचन क्षेत्र नम्बर 2, निर्वाचन क्षेत्र नम्बर 3 भनेर छुट्याइएका क्षेत्रहरू हुन्छन्, त्यसलाई राजनैतिक क्षेत्रहरू भन्छ के। एउटा राजनैतिक एकाइबाट निर्वाचन क्षेत्र नम्बर 1बाट जस्तो मानौ काठमाडौँमा 10वटा छ भने 10 नम्बर क्षेत्रभित्र किर्तिपुर अथवा सतुङ्गल चन्द्रगिरी एरियाभित्र बसेको मान्छे अब छोडेर यो क्षेत्र छोडेर 9 नम्बरतिर पुग्यो अथवा कलङ्कीभित्रतिर उता बसाइ सरेर गयो भनेदेखि त भोलि उसको मतदाताको नामावलीमा के हुन्छ, उसको नाम यदि मतदाताको नामावलीका लागि ऊ बालिग बनिसकेको हो भनेदेखि त 9 नम्बरमा गएर उसको कायम हुने भने भनेको ऊ 9 नम्बरतिर बसाइ सर्यो, होइन। यस्तो खालको एउटा भौगोलिक एकाइबाट अथवा एउटा राजनैतिक एकाइबाट त्यो भौगोलिक एकाइ वा त्यो राजनैतिक एकाइलाई छोडेर अर्को भौगोलिक एकाइ वा राजनैतिक एकाइमा बसाइ सर्ने प्रक्रिया भनेको आन्तरिक बसाइसराई हो भन्न खोजेको यसले है। अरू धेरै कुराहरू धेरै बुझ्नु पनि परेन, ठ्याक्क टु the point यसलाई भन्नुपर्ने बुझ्नुपर्ने कुरा के हो त भन्दा एउटा भौगोलिक वा राजनैतिक क्षेत्र वा एकाइबाट आफ्नो बसोबासलाई अर्को भौगोलिक एकाइ वा राजनैतिक क्षेत्रतर्फ बसाइ सार्ने प्रक्रिया जुन छ त्यसलाई भन्छ आन्तरिक बसाइसराई। देशभित्रकै बसाइसराई हो भनेको यो देश छोडेर अन्त जाने प्रक्रिया चाहिँ होइन भन्छ।
अब यसलाई पनि के गरेको रहेछ? इन माइग्रेसन र आउट माइग्रेसन भन्यो। इन माइग्रेसन भनेको तपाईँको राजनैतिक क्षेत्रभित्र, तपाईँको भौगोलिक क्षेत्रभित्र अर्को भौगोलिक क्षेत्र छोडेर कोही मान्छे आयो, तपाईँ हाम्रो गाउँ वरिपरि, तपाईँ हाम्रो घर वरिपरि, हाम्रो समाज वरिपरि, हाम्रो नगरपालिका वा हाम्रो गाउँपालिकामा अरू मान्छेहरू अर्को पालिकाबाट आयो, त्यसलाई भन्दो रहेछ इन माइग्रेसन। किनभने हाम्रोमा बढ्यो नि त, उता छोडेर आयो हाम्रोमा आयो, हाम्रोमा बढ्यो उता घट्यो, होइन, त्यसलाई भन्छ इन माइग्रेसन। अब हाम्रोबाट छोडेर के गर्यो? अर्को गयो, अर्कोमा गयो भनेको हाम्रो राजनीतिक एकाइ वा हाम्रो पालिकाबाट अर्को पालिका वा अर्को राजनीतिक एकाइमा मान्छे बसेर गयो भने त्यसलाई भन्दो रहेछ के? आउट माइग्रेसन भनेर। यसरी आन्तरिक बसाइसराईलाई पनि दुई किसिमले वर्गीकरण गरिएको छ अथवा दुई टाइपको हुन्छ, क्याटेगोराइज गरिएको छ भन्न खोजेको। हाम्रोमा आउँछ इनमाइग्रेसन भयो, जस्तो तपाईँको गाउँपालिका, तपाईँको नगरपालिका वा तपाईँको निर्वाचन क्षेत्र कति हो, त्यसमा अर्को निर्वाचन क्षेत्र वा अर्को पालिका वा नगरपालिकाबाट मान्छे बसाइसरेर आयो भनेको उताकोमा घट्ने भयो, तपाईँकोमा बढ्ने भयो, होइन, त्यो इनमाइग्रेसन हो। आउट माइग्रेसन भनेको तपाईँको भइरहेको ठाउँमा चन्द्रागिरी नगरपालिकाभित्र बसिराखेको मान्छे अब काठमाडौँ महानगरभित्र गयो भनेदेखि के भयो? त्यहाँ चन्द्रागिरीबाट घट्यो, चन्द्रागिरीका लागि आउट माइग्रेसन हो, काठमाडौँ महानगरको लागि त्यो के हो? इन माइग्रेसन भयो के। कुरा बुझ्नु भएन? यसरी आन्तरिक बसाइसराईलाई पनि दुई किसिमले क्लासिफाई गरेको रहेछ भन्नु खोज्यो। अब अर्को दोस्रोमा के छ? इन्टरनेसनल माइग्रेसन भन्यो, भनेको अन्तर्राष्ट्रिय बसाइसराई। अघि मैले तपाईँलाई परिभाषाको रूपमा पनि भनेको छु, विविध कारणले होला, होइन, कारण जेसुकै हुन सक्छन्। मानिसहरू अहिले आइटीको विकास, ट्रान्सपोर्टेसनको डेभलपमेन्ट, होइन, यो आइसिटी भन्छ, इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी, यी तिनवटा कुराको कारणले गर्दाखेरि होल सारा विश्व नै के भयो, एउटा गाउँ जस्तै भयो, होइन। वान वर्ल्ड वान भिलेज भन्ने कन्सेप्टमा अहिले टेक्नोलोजिकल भाषामा त अहिले के भन्दछ त भन्दाखेरि वान वर्ल्ड वान भिलेज भन्छ, सारा विश्व एउटै गाउँ भने जस्तै भइसक्यो। त्यसैले अब मानिसले आफ्नो योग्यता क्षमता राख्यो भने अब तपाईँ अमेरिका बसाइ सर्न पनि तपाईँलाई छुट छ, नेपालबाट अमेरिका, अमेरिकाबाट नेपाल, यो कुनै नौलो कुरा अनौठो कुरा जस्तो भएन, होइन। हिजो यो आइसिटीको डेभलपमेन्ट नहुँदाखेरि हाम्रै देशभित्र पनि एउटा भौगोलिक एकाइबाट अर्को भौगोलिक एकाइमा जाँदाखेरि नुन सावल सामल पोको पारेर अनि त्यो पछाडि कति दिन लागेर जाने हो भनेर भारी बोकेर जानुपर्ने अवस्था थियो, होइन। हाम्रै बाबुबाजेहरूले भन्दाखेरि काठमाडौँ जाँदाखेरि 7 दिन यसरी नुन चामल बोकेर हामी 7 दिन लगाएर हिँड्दै जान्थ्यौँ, अनि त्यसपछि काठमाडौँबाट आवश्यक सामान किनेर फेरि 7 दिन लगाएर घर फर्किन्थ्यौँ भन्दै गरेको कथाहरू ती किंवदन्ती एकादेशका पात्र जस्तो भइसके, होइन, एकादेशका कथाहरू जस्तो भइसके। अहिले आइसिटीमा आएको डेभलपमेन्टको कारणले गर्दाखेरि मानिसको मोबिलिटी गतिशीलता संसारभरि भइसक्यो, होइन। हाम्रै नेपालका दाजुभाइ दिदीबहिनीहरू पनि धेरै संसारका धेरै राष्ट्रहरूमा पुगिसके। त्यस कारणले तपाईँसँग योग्यता क्षमता भयो भनेदेखि अब जहाँ पनि बसाइसराई गर्न सकिन्छ। त्यसैले इन्टरनेसनल माइग्रेसन भनेको देश नै छोडेर अर्को देशमा जाने वा अर्को देश छोडेर हाम्रो देशमा आउने भन्ने यससँगै जोडिन्छ। त्यसैले यसलाई पनि के गरेको रहेछ त भन्दाखेरि दुई किसिमले क्याटेगोराइज गरिएको छ। अन्तर्राष्ट्रिय बसाइसराईलाई पनि दुई किसिमले क्याटेगोराइज गरिएको छ। त्यो भनेको इमाइग्रेसन र इमाइग्रेसन। हेर्नुहोस् है, यहाँ यो शब्दमा मिनिङमा कन्फ्युजन हुने, आइएमएम भन्यो भने इमाइग्रेसन भनेको छ। इमाइग्रेसन भनेको के रहेछ? अर्को कन्ट्रीबाट हाम्रो कन्ट्रीमा आयो के, भारत, पाकिस्तान, बङ्गलादेश, अमेरिका, भुटान, जुनसुकै होला, संसारको कुनै पनि राष्ट्रबाट हाम्रो देशमा त्यो राष्ट्र छोडेर ती मानिसहरू, ती नागरिकहरू हाम्रो देशमा बसाइ सर्न आयो भने त्यसलाई के भन्दो रहेछ? इमाइग्रेसन, है, इमाइग्रेसन। यसलाई के भन्छ? आप्रवासन भन्छ नेपालीमा। हेर्नुहोस्, आप्रवासन भनेको हाम्रोमा आयो नि, होइन, भने इमाइग्रेसन भनेको from our country to another or other country भनेको हाम्रो कन्ट्रीबाट अरू राष्ट्रमा जाने, हाम्रा दाजुभाइ दिदीबहिनीहरू अस्ट्रेलिया जाने, जापान जाने, होइन, अमेरिका जाने, इन्डिया जाने, यस्ता विभिन्न जुनसुकै राष्ट्रमा हाम्रो देश छोडेर अरू देशमा गएर बसाइ सर्ने प्रक्रिया जुन छ त्यसलाई के भन्छ? इमाइग्रेसन भन्छ। यो भनेको नेपालीमा प्रवासन भनेको, प्र भनेको प्रदेश, आ भनेको आइज कि, ल कति सजिलो छ। आप्रवासन र प्रवासन भनेको, आप्रवासन भनेको हाम्रोमा आए बसाइ सरेर, प्रवासन भनेको अथवा विदेशमा गए, हाम्रो छोडेर आफ्नो देश छोडेर के गरे तिनीहरू विदेशमा गए भने त्यसलाई भन्छ प्रवासन। भनेको इङ्ग्लिसमा इमाइग्रेसन आउने, इन हुने, इमाइग्रेसन भनेको आउट हुने, हाम्रो देशबाट देश नै छोडेर बाहिर जाने भन्ने कुरा बुझिन्छ। क्लियर छ? यहाँसम्म बुझिन्छ? ल, अब यस पछाडि डिटर्मिनेन्ट्स अफ माइग्रेसन भनेर होइन, अस्ति हामीले यो कोर्सको डिस्क्रिप्सनमा पनि अलिकति कुराहरू गरिसकेका छौँ। किनभने बसाइसराईलाई प्रभाव पार्ने तत्त्वहरू त्यही तत्त्व कुनै ठाउँको लागि भनेको उद्गम ठाउँको लागि त्यही तत्त्व पुस फ्याक्टर बन्न सक्छ र गन्तव्य स्थानको लागि अथवा प्लेस अफ डेस्टिनेसनको लागि त्यही तत्त्व के बन्न सक्छ, पुल फ्याक्टर बन्न सक्छ। भनेको कुनै ठाउँका लागि त्यही तत्त्व पुस हुन्छ, तँलाई यहाँ बस्नको लागि तेरो लागि उपयुक्त छैन, तेरो लागि शिक्षा राम्रो छैन, तेरो लागि रोजगारीका अवसरहरू छैनन्, तेरो लागि सामाजिक सुरक्षा छैन, तेरो लागि स्वास्थ्य शिक्षा सुविधा छैन, होइन? त्यस कारणले यहाँ नबस नबस, राम्रो ठाउँमा जा, राम्रो शिक्षा भएको ठाउँमा जा, राम्रो सुरक्षा भएको ठाउँमा जा, राम्रो रोजगारीका अवसरहरू भएका ठाउँमा जा भनिरहन्छ त्यसले। भनेको त्यसले तिनै कुराले गर्दा के गर्यो, शिक्षाले, स्वास्थ्यले, सुरक्षाले, रोजगारीले के गर्यो, त्यो मान्छेलाई यहाँबाट बसाइसरेर जा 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 भनिराख्यो, घचेटिराख्यो के। भनेको त्यसले के गर्यो, पुस गर्यो, त्यसैलाई पुस फ्याक्टर भन्दो रहेछ। भने जहाँनिर ती सुविधाहरू ती कुराहरू राम्रो छ होइन, जस्तै तपाईँहरू यहाँ प्राय काठमाडौँमै स्थानीय रूपमा बसोबास गरिराख्ने मान्छेहरू अथवा यहीँको स्थानीय तपाईँहरू लगभग म त बिरलै देख्छु नि, कमै छ, छँदै छैन भन्दा पनि हुन्छ। तपाईँहरू किन आफ्नो ठाउँ छोडेर आइपुग्नु भयो त होइन? कोही उहाँ कैलालीदेखिबाट, कोही डोटीदेखिबाट, कोही चाहिँ बझाङदेखिबाट, कोही उदयपुरदेखिबाट होइन, कोही धादिङदेखिबाट, कोही बागलुङदेखिबाट यहाँ किन आइपुग्नु भयो त भन्दाखेरि ती ठाउँहरूमा यी सम्भावना नभएका होइनन्, त्यहाँको भन्दा काठमाडौँमा बढी छ, त्यहाँको भन्दा शिक्षा पनि राम्रो छ, त्यहाँको भन्दा रोजगारीको अवसरहरू राम्रा छन्, त्यहाँको भन्दा स्वास्थ्य शिक्षाको सुविधाको राम्रो छ होइन, स्वास्थ्य सेवा सुविधाको प्रबन्ध राम्रो छ, जसको कारणले गर्दाखेरि ए जा जा काठमाडौँ जा, काठमाडौँ जा भनेर तिनीहरू त्यहाँ चाहिँ तिनै तत्त्व तपाईँहरूको ठाउँका लागि त्यसले पुस गर्यो र तिनै तत्त्व काठमाडौँको लागि पुल भयो। काठमाडौँले के गर्यो, तपाईँलाई हाम्रोमा आइज, हाम्रोमा आइज, यो राम्रो छ, शिक्षा राम्रो छ, हाम्रोमा आइज, रोजगारीको अवसर धेरै छन्, हाम्रोमा आइज, स्वास्थ्य सेवा सुविधा राम्रो छ होइन, हाम्रोमा आइज, तपाईँको सामाजिक सुरक्षा राम्रो छ भनेर काठमाडौँले के गर्यो, तपाईँलाई तानिरह्यो। त्यस कारणले त्यही तत्त्वहरू, तत्त्व एउटै हो, त्यसलाई तपाईँले पुस र पुल फ्याक्टरको रूपमा हेर्नुपर्ने हुन्छ। तान्ने तत्त्व र घचेट्ने तत्त्व भन्दा पनि भयो, आकर्षक तत्त्व र विकर्षक तत्त्व भन्यो भने विकर्षक भनेको विकर्षण गर्ने, घचेट्ने भयो होइन, पठाउने, छोड्न बाध्य बनाउने भनेको, आकर्षक भनेको आकर्षण गर्ने, तान्ने तत्त्वको रूपमा लिइन्छ भन्छ। जस्तै एजुकेसन फेसिलिटीको रूपमा जहाँ राम्रो गुणस्तरीय स्वास्थ्य के अरे शिक्षाको प्रबन्ध हुँदैन त्यस्ता ठाउँका मान्छेहरू राम्रो गुणस्तरीय शिक्षा प्राप्ति गर्नको लागि अरू ठाउँमा जान लालायित हुन्छ। त्यसैले गर्दाखेरि त्यस्ता ठाउँमा शिक्षाको सेवा राम्रो नभएका ठाउँका लागि शिक्षा एउटा पुस फ्याक्टर बन्यो र जहाँनिर राम्रो सेवा सुविधा हुन्छ शिक्षाको त्यो ठाउँका लागि शिक्षा नै फेरि के भयो, पुल फ्याक्टर बन्यो, तानिरह्यो के होइन, तिम्रोमा शिक्षा राम्रो छैन, हाम्रोमा राम्रो छ, यहाँ आऊ भनेर त्यसले तान्यो। अनि त्यस कारणले गर्दाखेरि मान्छे के भयो, राम्रो शिक्षाको खोजीमा आफ्नो उद्गम स्थललाई छोडेर अनि त्यो राम्रो शिक्षा भएको ठाउँलाई गन्तव्य स्थान मानेर बसाइसराई गर्ने भयो। त्यसैले पुस र पुल फ्याक्टरको रूपमा यसलाई हेरिन्छ भन्छ। जस्तो एजुकेसन फेसिलिटीको कुरा होइन, शिक्षाको कारणले गर्दाखेरि मान्छे शिक्षालाई पुस र पुल फ्याक्टर बनाउँदो रहेछ, शिक्षाको कारणले मान्छे बसाइसरो गर्दो रहेछ। जहाँ राम्रो छैन, राम्रो शिक्षा दीक्षाको व्यवस्था छैन त्यहाँ छोड्दो रहेछ भने जहाँ राम्रो शिक्षा दीक्षा छ त्यहाँतिर जाँदो रहेछ होइन। हेल्थ फेसिलिटिज एन्ड सर्भिसेसको कुराहरू, जहाँ स्वास्थ्य सेवा र सुविधाको अभाव छ अथवा राम्रो स्वास्थ्य सेवा सुविधा पाइँदैन त्यस्ता ठाउँहरूलाई मान्छेले क्रमिक रूपमा बिस्तार बिस्तार छोड्दो रहेछ र जहाँ स्वास्थ्य सेवा सुविधाहरू राम्रो छ त्यस्ता ठाउँहरूमा नजिक नजिक भएर भोलि बिरामी भइहाल्यो भने त मरिलाग्यो होइन, किनभने मान्छेलाई सबैभन्दा डर लाग्ने विषयवस्तु भनेको मृत्यु हो। यद्यपि मानिसको जीवनको एकमात्र सत्य भनेको यही कुरा हो, तर सबैभन्दा डराउने विषय पनि यही हो। त्यसैले भोलि मरिन्छ कि क्या हो भन्छ, अनि नजिक नजिक गयो भने भोलि दुख बिमार रोग होइन आपद विपद पर्दाखेरि चाहिँ छिटो सेवा पाइला कि भनेर अनि त्यस्ता सुविधा भएका ठाउँहरूमा मान्छे बसाइसराई गर्छ। जब इम्प्लोइमेन्ट अपर्च्युनिटीको कुरा, रोजीरोटीको लागि कमाउनु पर्यो, कमाउनुको लागि तपाईँलाई रोजगारीका अवसरहरू हुनु पर्यो।